के हो म के अरे एकछिन कुरा गर्छु पालो।
चिन्छु। क्यारे चिन्छु अनुहार हेरेर।
के छ?
सर, यो 4 नम्बर अस्ति नै पहिलो त गएर त्यो गरेको थिएँ, फोहोर पनि त्यो निकालेको थिएँ नि।
ए फोहोर आएको ठाउँमा गइरहन्छ खालि यस्तै छ, के गर्ने
फेरि त्यहाँ माथितिर बाटो पनि पुरै बन्द भएको छ।
के गर्ने यस्तै छ के। अनि वडामा जानु भएन? डाइरेक्ट आएको?
एउटा वडाबाट यहीँ पाउने नि।
सबैतिर भत्किएको छ, एउटा डोजर छ, यता कुदायो उता कुदायो, अलिक ढिलो हुनसक्छ है।
हुन्छ।
र बुझ्नुभयो नि के गर्ने?
हाम्रो अब बाइक चाहिँ छिर्छ सर, त्यहाँभन्दा अरू केही छिर्दैन, त्यही भएर चाहिँ अब गाह्रो भइरहेको छ सर, दुईजनालाई अलिकति छिटो भयो। त्यही बाटो मात्रै छ, त्यताबाट युज गर्ने होइन।
ल नगर प्रहरीलाई दिनु ल, डोजरलाई
यहाँ बाहिर छ।
नगर प्रहरीको इन्चार्ज के छ?
सर, त्यो अस्ति हजुर आउनुभएको थियो तल अगाडि स्मृति नाला सुधार गर्नको लागि आउनुभएको थियो नि हजुर सर।
कहाँ के गर्न के गर्न? ए
हो, त्यसको लागि हाम्रो खोला धेरै त्यो 9वटा ड्रेन त्यहीँ हालिदिएको छ कि हाम्रो त्यो नालामा हजुर।
हजुर,
त्यसले गर्दाखेरि धेरै क्षति भएको हुनाले त्यसको लागि चाहिँ अब
अन्यत्र हाल्ने ठाउँ छैन होला नि त, के अन्यत्र अरूतिर हाल्ने ठाउँ छैन होला त, के गर्ने होइन?
हजुर त्यहीँ हालिदिएको छ। हजुर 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 हजुर।
यसको चाहिँ के माग, के गर्नुपर्ने भनेर
अब यसलाई चाहिँ अब के गर्नु, धेरै क्षति गरेको छ त्यहाँनिर होइन।
के गर्ने त? अब क्षति गर्यो के गर्ने त?
अब त्यसलाई चाहिँ अब वाल लाउनु पर्ने
मेरो सर
वाल, ए अच्छा वाल लाउने,
हजुर हजुर हजुर।
आराम हुन्छ हजुर,
ठिक छु, बस्नुहोस्।
चिन्नुहुन्छ?
तपाईँ को हो के हो?
यहाँ राखेर चिन्छु, क्यारे चिन्छु अनुहार हेरेर है।
म के अरे एकछिन कुरा गर्छु, पालै कार्यपालो के अरे पाले पालो उ गर्छु, कुरा गर्छु ल। ल तल दर्ता गरेर योजना साटिदिन्छु। तपाईँको सुन्नु त्यही हो? ए ल यता बहिनीको सुन्नु,
ए मेरो त्यही हो।
के ल्याउनु
यो 10 नम्बरको लागि सर।
के छ
10 नम्बर हजुर, मेरो चाहिँ साउनी बस्ती रिसोर्ट छेउमै पर्छ मेरो चाहिँ।
कहाँनिर? अब त्यतातिर डर लाग्छ है, डर लाग्छ। तपाईँको सुन्नु
नमस्कार।
के छ?
मेरो चाहिँ
सुन्नु भन्नु न के छ?
यो सिमसारा ए के भन्छ कोका छिपछिपे सिमसारा,
सिधा बस्नु, सिधा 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 उभिनु, सिधा। ल भन्नु।
छिपछिपे कोका सिमसारा खानेपानीको मुहान दर्ताको लागि 2 वर्ष जस्तो हुँदैछ,
सिधा उभिनु, सिधा सिधा उभिनु, त्यो उस्तो नगर्नु।
1.5 वर्ष 1.5 वर्ष जस्तो भयो, अनि दर्तै भएको छैन, के कारणले होला?
के भएर दर्ता भएन त?
त्यही त हजुरलाई सोधेको छु।
अचम्म लाग्यो मलाई त।
तपाईँ
हुनुपर्ने छिपछिपे भनेको कहाँ?
कोका छिपछिपे सिमसारा खानेपानी मुहान चाहिँ दर्ताको लागि हामीले अब 1.5 वर्ष हुन लाग्यो। भेषराज सरलाई भेषराज
कोकाको छिपछिपे, छिपछिपे भनेको कहाँ हो? जहाँबाट हामीले मुहान पानी लिएको छौँ त्यो हो?
तपाईँहरूले खाने भनेको कहाँ एक पासो, तर त्यसकै शिर हो जहाँनिर निस्किन्छ एउटा धारा त्यो शिरमा, त्यहाँबाट चुहावट हुँदै हुँदै गएर मन्दिरतिर खान्छन्, मन्दिरदेखि गएर कहाँ कहाँबाट हजुरहरूले ल्याउनुहुन्छ त्यो पानी कहाँ कहाँ हो त्यो चाहिँ त्यो होइन।
ए माथि मन्दिरदेखि उँभो? ए ल खोजेर ल्याउनु, म दर्ता गराइदिइहाल्छु।
भेषराज सरलाई फोन गर्दाखेरि फोन पनि गरेँ मैले, यहाँ पनि आएँ, तपाईँले जिम्मा लगाइदिनु भयो अरे, अनि उहाँहरू आइसक्नु भएको छ 2-3 चोटि हेर्नलाई पनि।
बस
अनि त्यसको लागि चाहिँ मलाई भेषराज सरले तपाईँले कुरा गर्नु, मैले चाहिँ भनिसकेँ भन्नुहुन्छ।
बस्नु बस्नु, हुन्छ हुन्छ, अब भयो, मैले बुझेँ, बुझेँ।
हामी रोगाइ सिन्धुलीखा परेको थियो।
डब्लु स्किम
त्यतिखेर यो जस्तो हाम्रो चाहिँ पारिश्रमिक भनेको थियो।
किसानबाटै पारिश्रमिक लिनु।
अनि यही समस्या स्पर्श पनि छ, यही हजुरले भनाएर गर्नु पऱ्यो भनेर।
अच्छा पारिश्रमिक किसानबाटै लिनु भनेपछि कस्तो किसिमको पारिश्रमिक लिन्छौँ हामी?
हामीसँग सर यो चाहिँ अब हामीलाई भेटनेरी अस्पतालले चाहिँ निःशुल्क रूपमा भ्याक्सिन दिइसकेको छ। पारिश्रमिक हामीसँग छैन। हामीसँग पारिश्रमिक सङ्घबाट पनि अलिकति आउन चाहिँ आएको छ, तर त्यसमा चाहिँ
होइन, यस्तो नि त, तपाईँहरूले पारिश्रमिक चाहिँ के को लागि चाहियो?
यो चाहिँ हाम्रो निजी प्राविधिकहरूलाई त्यो क्षेत्रमा खटाउनुपर्छ। त्यो उहाँहरूलाई खटाए बापत प्रति गोटा भ्याक्सिन लगाए बापत चाहिँ दिने पारिश्रमिक हाम्रो सङ्घबाटै आउँछ। यो रोगको केसमा चाहिँ सर यो चाहिँ निजी प्राविधिक नियुक्ति गरेर गर्नुपर्छ सर।
कर्मचारीले गर्छ कि त्यहाँ चाहिँ अरू निजीले गर्छ?
यो
निजी प्राविधिक किन नियुक्ति गर्ने? हामी आफैले लाउन सकिँदैन?
सर यो चाहिँ ठुलो मेन पावर छैन सर, हामी तिनजना मात्रै छौँ।
हामीसँग छैन त्यो मेन पावर?
अनि फेरि बृहत रूपमा फैलिएको यसमा हाम्रो गत आउमा हामी 7 जना नियुक्ति गरेका थियौँ।
कतिजना मान्छे हायर गर्नुपर्छ?
अब यो नियुक्ति गर्ने सम्भावना पनि छैन हामीसँग बजेट नभएको कारणले गर्दाखेरि। त्यो हुँदाखेरि चाहिँ हामी कृषकहरूलाई निःशुल्क दिन्छौँ भ्याक्सिन, उहाँहरूले चाहिँ लगाइदिए बापत 30 रुपियाँ गोटा दिने भनेर गरेका छौँ।
भ्याक्सिन उहाँहरूले। अच्छा, ओके
गत आमा पनि त्यही भएको थियो सर।
ओके।
हजुर, के भन्नुभएको छ?
ल, म एकचोटि भूपेनजीलाई सोध्नु है, उहाँले मलाई लेखेर दिन्छ, त्यसपछि मैले उठाउँछु।
हुन्छ।
ल,
हुन्छ,
यो मेयरहरूको योजनाहरूको त्यो एउटा अन्तर्वार्ता लेख्यौँ।
के को लागि सर यो?
अनि यो तपाईँलाई बुझाउँछु यसो, त्यहाँको तपाईँका केही दुईवटा कुराहरू पनि छन्।
अच्छा,
आएको बेला हामी धेरै टिमै आएको थियौँ। अनि यसो हजुर त्यहाँ आएका छौँ, यसो केही कुराहरू चाहिँ थियो मेयर साहबसँग यसो बसौँ भनेर।
ए ज्यू ज्यू ज्यू, हस् हस्, ए
69मा छ। यसो सरले केही प्रतिक्रिया फ्याट्ट दिइहाल्नुहुन्छ सरले त, नमिल्ने केही भयो भने। 69मा छ, सबै मेयरहरूको पनि छ त्यहाँ। 69 पेजबाट सरको यसो गरेर केही अब भनेको कुराभन्दा केही बढी लेखिएका भए पनि सरले प्रतिक्रिया दिएर सुधार पनि पाइहालिन्छ केही जस्तो भएदेखि है।
ठिक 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 ठिक।
त्यहाँबाट 69बाट त्यसपछि 72मा पनि ती कुराहरू चाहिँ
मैले देखेँ, यहाँ लेख्नु भएको छ के कुरा।
सर नमस्ते हजुर।
नमस्ते, के छ अनि भइरहेछ, चलिरहेछ कामहरू?
नमस्कार। चलिरहेको छ।
तलतिर के हुँदैछ त्यो फोहोर मैलाको डम्पतिर के छ अवस्था, ठिक छ?
तलतिर त्यो डम्पिङ साइट ठिकै छ। अब अलिक अलि अस्ति पानी परेपछि बिग्रेलो भएर केही चलेन छ।
अनि त्यसको त्यो ऊ के अरे ऊ आई कहाँ पुग्यो?
उसको छ
त्यो के अरे डम्पिङ साइटमा ल्यान्डफिल साइट बनाउने आइए कहाँ पुग्यो?
अहिले गर्दैछौँ भनेको छ सर।
कहिले गरिसक्ने? मेरो कार्यकालमा हुन्छ?
हुन्छ होइन, हुन्छ भन्छन् त्यहाँ खानपानीका मान्छेहरूले।
कसले कराउनु त्यहाँ? तपाईँ फोकल पर्सन होइन, भनिराख्नु पऱ्यो, दिनमा दुईचोटि भनिराख्नु, बिहान बेलुका बिहान बेलुका।
हजुर। हुन्छ
ल,
हुन्छ।
आएको 2 वर्ष भइसक्यो, एउटा नाथे आई गर्दैन, यस्ता नाथे निकायको के आशा? के आशा?
यो हामीलाई यहाँ स्पष्टीकरण सोधिएको छ त अगाडिपट्टि छ।
यो
यहाँ अलिक उसमा हेर्नु पेज नम्बर उसमा हाम्रो स्पष्टीकरणको कुरा छ। यो सबभन्दा पहिला हामीले
हाम्रो त यहाँ सरकारी सबै देशभरि फुटो डुबेको छ,
यो पेज नम्बर हजुरको 13मा, 13 र 12 13बाट 11 13को यो उसमा छ।
हेरिसकेँ मैले। ठगेर भाग्न पाउँदो रहेछ नि त नेपालमा, होइन? जति ठग्दा पनि हुने रहेछ।
पाउँदो रहेछ, पाउने त होइन तर त्यहाँ पायो।
मेरो हातमा यो सबै कुरा शक्ति दियो भने त नि म त यिनीहरूलाई त रुखमा तुर्लुङ तुर्लुङ झुन्डाउँछु,
हजुर, त्यहीमा छ सर।
तुर्लुङ तुर्लुङ उँधो मुन्धे झुन्डाउने, अनि जेसुकै भइहाल्छ। तर के गर्नु अब, चल्दैन आफ्नो, सबै निकाय भन्छ के भन्छ फटाहा होइन, चोरेर मजाले छाती फुलाएर घुमिरहेको हुन्छ होइन, उही ठुलो हुन्छ।
यो टाढो बाटाको त्यही बेला लागिरहेको मात्रै रहेछ कि यो अलिकति यो ढ्याङढुङ गर्ने, चतुर्याइ गर्ने, ट्याक्टु गर्ने, त्यसको लागि मात्रै यो भयो।
त्यही त, कस्तो बिग्रियो बिग्रियो हो, खै के गर्नु। उहाँको के भएको अरे?
त्यो उहाँको चाहिँ त्यही अस्ति वन अध्ययन गर्ने हामीले चाहिँ दर्ता प्रक्रिया ल्याएको नि मेरो साथमा सरहरूको
ऊ त्यो केदेखि ऊदेखि विष्णु पादुका मन्दिरदेखि मासतिर रहेछ होइन?
माथि माथि धेरै माथि हुनुहुन्छ।
अनि के भएको छ त्यो, के हो?
त्यो अब दर्ता प्रक्रिया हजुरको ल्याएको त्यहाँ कि कार्यपालिका एजेन्डामा राख्ने भन्ने किसिमको एउटा विचार लिएर आएको छ।
हो यहाँ छ,
छ सर, हजुरको राख्नु म अध्ययन प्रश्न राख्नु पऱ्यो।
अब त 2 वर्षतिर पो लाग्यो होला।
होइन, अझै पनि छ, दुईवटा अझै छ, कोसी तिनवटा
2 वर्ष
के भएर ढिलो भयो?
अध्ययन।
अरूको त भइरहेछ, तपाईँको के भएर ढिलो?
यो होइन सर, हाम्रो चाहिँ 2 वर्षतिर लाग्यो। यो दुईचोटि आइसक्नुभयो उहाँहरू। अनि हाम्रो चाहिँ छिपछिपे पनि लिफ्टिङको लागि, तर यहाँ हाम्रो चिन्डे डाँडादेखि मुनि हाम्रो पुर्खाहरूले खाने कुवा छ नि, त्यो कुवाको पानी चाहिँ सुक्दैन कहिले पनि, त्यो पनि लिफ्टिङ गरेर माथि लाने भन्छ।
छिपछिपे भनेको कहाँ हो भन्नु त? ए ए एकछिन है, छिपछिपे भनेको पकुवाको शिर हो?
चिन्डे डाँडादेखि अह तपाईँले पहिले पनि त्यस्तै भन्नुभयो, दुईचोटि उहाँहरू आइसक्नु।
होइन त्यो डाँडाको चाहिँ डाँडामा बाट उम्रेको पानी
ए
ठ्याक्कै मेरो घरदेखि मुनिपट्टि
ए
खोला होइन।
हो, त्यो कुवा हो क्या, सानो कुवा हो।
रसेक।
त्यो भनेर तिनवटा मुहानलाई चाहिँ एकै ठाउँमा
कार्यपालिकामा म लगाइदिन्छु, म लगाइदिन्छु,
अब कार्यपालिकामा हजुर नेतृत्व लगाइदिनु
एकदमै ढिलो भयो। त्यो भएर आज चाहिँ मै आएको हजुरलाई सोधौँ
यहाँ
ए खोइ के भएर यस्तो त्यहाँ उ गर्नु त
भनेर।
उका खाने यस्तो खाने उका खाने
केही इस्यु थियो होला खै के सार्यो एउटा फाइल पछि त के छ केही इस्यु केही भयो होला, केही समस्या भयो होला, त्यस्तो नहुनुपर्ने हो।
त्यो चाहिँ हामीले 40 सालदेखि खाएको त्यो पानी चाहिँ सानो कोकाको शिर टुप्पीमा एउटा धारा छ क्या, त्यो धाराबाट टुप्पीमा जङ्गलमाथि गुराँसे डाँडाको मुनि त्यही पानी त चुहाट हुँदै हुँदै कोका खोला बन्दै गएको हो सर।
ल कोकाको शिरमा माथि तपाईँहरूको समूहले फलोअप गरेन होला, यहाँ छैन होला सितिमिति।
चिन्डे डाँडामा चाहिँ एकदमै पानीको आधार भएकोले गर्दा त्यो लिफ्टिङ पनि सम्भव भयो भने चाहिँ हामीले
यो त निकै पुरानो, कहिले दिएको फाइल
होइन, धेर भएको छैन, यो एक महिना 1.5 महिना भयो होला।
तलबाट तान्ने भनेर।
हो? तपाईँले दिएको छ कि यहाँमा?
दिएको दिएको दिएको।
के अरे यता सुन्नु सर, के छ हजुर?
त्यो म
हजुर सर, त्यो अस्ति मैले हजुरलाई दिएको थिएँ एउटा कानुनी राय भन्नु लागि सर, त्यो दर्ता गर्नको लागि।
त्यो दर्ता गर्ने भन्ने कुरा कहाँनिरदेखि कहाँनिर हो के हो भन्ने कुरा, कुन चाहिँ दर्ता गर्ने कुरा?
हजुर
खोला बगर मेरो पर्छ भन्ने खालको हो।
हजुर हजुर, खोला बगर भन्नाले खोला बगर त छैन, दिगो हो।
खोला बगर त म त दिन्न हौ कसैलाई पनि, बगरै होस् ल।
कागजले माग गरेको हो सर,
मेरो म निश्चय
कागज नाथेले त के माग्छ माग्छ नि, कागजले मागेको त म त पत्याउँदिनँ, कागज नाथे त म त टेर्दिनँ, म जे छ त्यही हो।
के गर्ने? हजुर, नगरपालिका त्यो ठिकैको
भरे भानुचोकमै माग्दै आउला कोही, कहाँ लेखेर दिन्छु मैले?
भनेको जथाभावी सर कहाँ माग्नु पाइन्छ, आफ्नो जग्गा पाइन्छ।
कलेज मागेर पोरपरार अनि दिएर बल्ल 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 तपाईँको चाहिँ मभन्दा पहिलाको मान्छेहरूले कलेजै लेखेर दिएको, लैजाऊ भने जलाधार दिएको छ माथि, अनि कहाँ त्यस्तो त्यो हुँदैन सर, मेरो तर्फबाट हुँदैन। पछि अर्को मेयर आएर गर्ला कि मुद्दामा जाने पनि जाँदा हुन्छ, के ख्यास र मुद्दाले नि बेकारमा
हुन्छ सर, त्यसो के अब एउटा केही भनेर लेखिदिनु हुन्थ्यो हजुरले।
केही ख्यास्दैन मुद्दाले, त्यस्तो मुद्दै मुद्दा थुप्रो दिनमा दुईवटा आउँछ, बानी पनि परेछ। म सार्वजनिक त्यो जग्गाहरू नाप्ने चाहिँ म अनुमति दिन्न सर है,
जग्गा नाप्ने होइन सर, नामसारी पो गर्नु सर तपाईँले।
हुँदैन। म के नामसारी गर्ने? नापिसकेको जग्गा हो।
नापिसकेको जग्गा नै हो, नामसारी मात्र गर्नु बनाएको लागि
त्यसो भने उता नापीमा जानु नि त, कता मैले सहयोग गर्नु सक्दिनँ सर। तर यो खोला बगरतिर भित्ता तानिने खालको काम चाहिँ मेरो कार्यकालमा चाहिँ म नगराउनु पऱ्यो। यसले यस्तै कुराले विवादमा तानिन्न क्या। कागज त सबै बनाएर ल्याइ नै हाल्दो रहेछ।
मेरो सर, मैले सबै प्रमाण राखेर गर्दै
प्रमाण होस् या जे होस्, म मान्दिनँ त्यो। जसले जे प्रमाण ले पनि जहाँ जानुहोस् तपाईँहरू, मिडिया पनि छ, जहाँ जाँदा पनि हुन्छ, सर्वोच्चको सर्वोच्चै जानुहोस् होइन।
ठिक छ। अब हुँदैन भने अब नमिल्ने भनेर एउटा केही लेखिदिनु नि सर।
म सार्वजनिक जग्गा चाहिँ म नाप्न दिन्न, म भइन्जेल चाहिँ नाप्न दिनै दिन्न। सार्वजनिक जग्गाहरू नापेर यहाँ जलाधारहरू दिएर यहाँ हुन त गाह्रो छ,
मेरो त सार्वजनिक होइन नि सर, मेरो त नामसारी गर्नु मात्रै छोडेको नि अब।
पार्कहरू दिने भन्ने कुराहरू भइरहेको छ होइन। त्यो थाहा हुन्न सर मलाई होइन, मलाई विवादमा तान्नु हुँदैन यहाँहरूले।
हजुर,
अर्को मेयर आएपछि अब 3 वर्ष पछाडि आउनु बा मै आउँछु फेरि, के हो अब कहाँ उठ्छु म होइन।
त्यसो भए सर तपाईँ नमिल्ने खालको लेखिदिनु नि त एउटा केही। मेरो फाइल आउला।
लेख्दिनँ म, जानुहोस् न तपाईँ, जे गर्दा पनि हुन्छ। आन्दोलन गर्ने हो कि मुद्दामा जाने हो कि, त्यस्तो खालको काम चाहिँ मबाट हुँदैन। खोलाखोली र यो यसको लागि त म त एकदम उ छु क्या, सार्वजनिक विषय हो कि मुद्दामै गएको पनि हुन्छ, जे गर्दा पनि हुन्छ सर। ल मैले तपाईँलाई चित्त नबुझ्ने उत्तर दिएँ, नरिसाउनु।
मुहान प्रदेश ल्याउनुपर्छ।
त्यो फेरि त्यो हाम्रो मुहानको मासतिर चाहिँ हुनु भएन है।
त्यसमा सबै
ल त्यस्तो चाहिँ हो भने फेरि म
त्यो त मेयर साहब तपाईँ एक दिन हिँड्दै जानुपर्छ, एक दिनै जान्छ।
ल के हो
त्यो फाइल चाहिँ यहीँ होस् त सर, यहाँ मैले हजुरलाई छोडिदिएको थिएँ नि
कुन चाहिँ फाइल? यसको त फाइलको कपी तपाईँसँग छ नि,
त्यो फाइल चाहिँ दिइदिनुहोस् भने सर, नकिन भन्नु।
हुँदैन। अब त्यो त अब यहाँ इन्भेस्टिगेसन पो गर्नुहोस् न,
त्यो दर्ता त गरिदिएको केही बिग्रेछ नि सर।
के भएको हुँदैन। यस्तो कुराहरूमा त म एकदम सेन्सिटिभै यही कुराहरूमा हो क्या। दुःख पाइरहेको छ नि त। सर्दुको तपाईँको मुहान क्षेत्र व्यक्तिको नाममा भनेर निर्णय गरेर दिएको रहेछ, अनि मुद्दा परेर 25 वर्ष पुगिसक्यो,
तर कमाएको सम्पत्ति अर्को
लाखौँ लाख, 1 करोड 1 करोड रुपियाँ खर्च हुन आँटिसक्यो होला।
मेरो त सर अड्डाले पास गरेको हो नि त, बकाइदा पास गरेको छ नि त, पास गरेको उनी छ नि
त्यही त मबाट चाहिँ हुँदैन कि अब पछि अर्को मेयरले गर्छ कि
कसलाई के गर्ने त अब काम खाइरहेको।
होइन। त्यसको लागि मैले भने त मिडिया पनि हुनुहुन्छ कि मुद्दा लाउनु क्या, सर्वोच्चमा जानु, त्योभन्दा माथि केही छ भने त्यहाँ पनि जानु, मैले गर्दिनँ।
मिडियाहरूलाई गाह्रो गाह्रो
त्यस्ता मुद्दा सुद्धा त कति हेऱ्यो हेऱ्यो, यो सार्वजनिक खोला खोली यसको लागि भनेर मलाई सर्वोच्चले भनेकै टेर्दिनँ हौ, सिधै कुरा। सर्वोच्चले भन्यो न त भानुचोक अर्कोलाई दियो भनेर टेर्दिनँ भने के गर्छ
मान्दैन नमान्ने भने के हुन्छ?
मान्दिनँ त्यस्ता कुराहरूमा म कानुन सानुन त्यस्ता।
मान्दै नमान्ने त अब के गर्छ?
सर्वोच्चले यो नेपालै तपाईँको छैन भारतमा बुझाउँ भनेर लेखिदिएला भोलि, मान्छु म? कस्तो कुरा गरेको होइन? त्यो ऊ के अरे सगरमाथा नै चाइनाको हो भनेर भनिदिएला, त्यो एउटा मान्छे न हो
त्यो प्राविधिकको
होइन र? कागज त मिलाइहाल्छ नि मान्छे। ल हुन्छ, तपाईँ जानुहोस् सर, ल यो विषय लिएर नआउनु, खोज तलास गर्छु म त यहाँ राखेर
हेलो, नमस्ते।
हेर्नुस् लागि
है, ल जानुहोस्।
नमस्ते, म यहाँ मेयर साहब छु।
तपाईँ गर्दै गर्दै नभए सर किन हेर्नुहोस्।
ल ल ल, हस् हस् हस्, thank you.
ए एकछिन पछि कुरा गरौँ है।